दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्ता गठबन्धन भित्रको आन्तरिक खटपटका कारण सत्तारूढ दल जसपा नेपाल विभाजित भएको छ र जसपा नेपाल भित्रको एउटा खेमाले नयाँ दल पनि दर्ता गरिसकेको छ। जसपा फुटेको मात्र होइन, अब यसका असरहरू अन्य राजनीतिक दलमा पनि देखिने, अन्य दलहरू पनि फुट्ने र अन्ततः यसले राजनीतिक अस्थिरता निम्त्याउने विश्लेषण गरिएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पनि सरकारमा सहभागी छ, तर थुप्रै असन्तुष्टिहरू व्यक्त गरिएको छ र यसका असरहरू प्रदेश सरकारमा देखिन थालेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जसपा विभाजन हुनुको दोष देखाइएको छ। खास कुरा के हो त? नेकपा एकीकृत समाजवादी के भन्छ? यसको निम्ति हामीले नेकपा एकीकृत समाजवादीकी सचिव गरिमा शाहलाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हेर्दा हेर्दै सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा नेपाल, जसको अध्यक्ष उपेन्द्र यादव हुनुहुन्थ्यो, त्यो पार्टी फुट्यो। सामान्यतः मान्छेहरूले सङ्केत पनि प्राप्त गरेका थिएनन् कि सत्ता गठबन्धनमा यो किसिमको भुइँचालो गइरहेको छ भन्ने। फुट्यो, जसपा फुट्यो, तर फुट्नुको कारण तपाईँको पार्टीलाई देखाइएको छ, नेकपा एकीकृत समाजवादी, त्यसमा पनि तपाईँको पार्टीका अध्यक्ष माधव नेपाललाई। माधव नेपाल र उपेन्द्र यादव मिलेर नयाँ वैकल्पिक सरकारको गृहकार्यमा लाग्नुभएको थियो र माधव नेपाल प्रधानमन्त्री बन्न खोज्नु भएको थियो। यसकारण जसपालाई सत्ता पक्षकै माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले मिलेर यो पार्टी फुटाइदिए भनेर यो किसिमको निष्कर्ष र बुझाइ आएको छ। सत्य कुरा के हो?
यहाँले अन्तिममा जुन भन्नुभयो, अहिलेको सम्माननीय प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्षज्यू प्लस अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष तिनजना बसेर पार्टी फुटाएको भन्ने कुरा चाहिँ छर्लङ्गै छ। यहाँले पनि भन्नुभयो र सबैले बुझ्ने गरी थाहा छ यो कुरा चाहिँ। त्यसो भएको कारणले गर्दा जुन सुरुमा भन्नुभयो कि आरोप नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छ भन्ने कुरा चाहिँ त्यो त्यसबाट खण्डित हुन्छ। जहाँसम्म माधव कुमार नेपालले आफू प्रधानमन्त्री हुने उत्कृष्ट चाहनाका कारण यो परिस्थिति निर्माण भएको भनेर जुन आरोप लगाइरहेको छ, त्यो आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि गरिएको हो भन्ने मेरो बुझाइ छ। किनभने हामीले त्यसो भनिरहँदा हाम्रो संविधानले के व्यवस्था गरेको छ त? अहिले यो सरकार यदि चाहिँ ढल्छ भने के त्यसपछि गएर चाहिँ माधव कुमार नेपालजी प्रधानमन्त्री हुने बाटो खुल्छ त? अहिलेको हाम्रो संविधानले त्यो भनेको छ त? त्यता हेर्नु परेन। कसैलाई आरोप लगाउनुको लागि, कसैलाई खुल्याउनुको लागि, कसैलाई चाहिँ गिराउनुको लागि यो भन्ने कुराहरू हो, राजनीतिमा लगाउने आरोप हो, यसमा कुनै सत्यता छैन।
वैकल्पिक सरकार निर्माणको निम्ति काङ्ग्रेस, तपाईँको पार्टी, उपेन्द्र यादवजीहरूबीच कसरत भइरहेको थिएन?
त्यस्तो त मलाई लाग्दैन। अब अवश्य पनि यो गठबन्धनप्रति हाम्रा केही विमतिहरू छन्, गठबन्धनले गरेको व्यवहारबाट हाम्रा विमतिहरू रहे। यहाँलाई म स्मरण के गराउन चाहूँ भने सत्ता गठबन्धनमा 7वटा प्रदेशमध्ये एउटा प्रदेश नेकपा एकीकृत समाजवादीलाई नेतृत्व गर्न दिने भन्ने कुरा चाहिँ सहमति भएको थियो र पछिल्लो समयमा अब भागबन्डा गर्दै जाँदाखेरि चाहिँ सुदूरपश्चिमलाई चाहिँ नेकपा एकीकृत समाजवादीको नेतृत्व दिने भन्ने कुरा भइसकेपछि त्यसमा पनि यहाँले थाहा छ कति खचपच भयो है, दिने कुरामै कति खचपच, अनि कहिले दिने कहिले नदिने, कहिले चाहिँ उन्मुक्तिलाई दिने, अब कहिले चाहिँ उन्मुक्ति एक भएर आएपछि उन्मुक्तिलाई दिने, उन्मुक्ति एक भएन भने चाहिँ समाजवादीलाई दिने, यावत मतलब खचपच खचपच गर्दा गर्दै अन्तिममा चाहिँ दिन त दियो, अब त्यसमा सहमति पनि जनायो, तर अहिले यहाँले देखिरहनु भएको छ होइन। अब जस एउटा राजनीतिक दलको जसले राष्ट्रिय राजनीतिमा नेतृत्व गरिरहेको छ, आफूलाई ठुला दल भनेर स्थापित गरेको छ, कानुनी रूपले ठुला पनि छन् होइन, ती दलहरूको विश्वसनीयता कति छ त? उनीहरूले भनेको कुराको विश्वसनीयता जनताले मा छ त? उनीहरूले गरिरहेछन्? जसरी हामीलाई चाहिँ एकदमै कर्नरमा पार्ने, हामीलाई चाहिँ सकाउने रणनीतिका साथ मतलब चाहिँ केही पार्टीहरू लागे, त्यसका कारण हामीभित्र चाहिँ अलिकता गठबन्धनको व्यवहारप्रति है, गठबन्धनप्रति होइन कि गठबन्धनको व्यवहारप्रति हाम्रो असन्तुष्टि अवश्य पनि थियो। तर यो गठबन्धनलाई भत्काउने, वैकल्पिक मतलब चाहिँ सरकार बनाउने गरी न आधारहरू थिए, संवैधानिक आधारहरू थिए, आधारहरू बलियो भएको भए त राजनीति
होइन, 138 पुर्याउनुको निम्ति प्रयास त भइरहेको थियो।
होइन। त्यसमा माधव कुमार नेपाल कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो त? ल भन्नुहोस् त, संविधानले त्यो कुरा दिएको छ। अब यो सरकार ढलेपछि त जाने त सब ठुलो दलमा हो, नेकपा एकीकृत समाजवादी अहिलेको सबैभन्दा ठुलो दल हो त।
अब संवैधानिक व्याख्याहरू त फरक फरक हुने गर्छन्। अब संविधान अनुसार जाने हो भने त अब अहिले गण्डकीको हेर्नुहोस् न, गण्डकी प्रदेशमा के भइरहेको छ? हिजो कोशी प्रदेशकै पुनरावृत्ति हो भनेर हामीले भन्यौँ, तर आज त्यहाँ 60को बहुमत सङ्ख्या 30 बनाइएको छ, 31 हुनुपर्ने होइन।
त्यसो
अब यो प्रकारको संवैधानिक व्याख्या र आँकडाहरू त्यसरी प्रस्तुत हुन थालेपछि त अब हामीले त के भन्नु पर्यो र होइन?
यो एकदम
सर्वोच्चले पनि त्यही किसिमका आदेशहरू जारी गरिदिने। तर राजनीतिक कदम जहाँसम्म लिनुपर्ने कुरा हो, अब हाम्रो पार्टीलाई सिद्ध्याउनुको निम्ति केही दलहरू लागेका थिए भनेर यहाँले भन्नुभयो। सिधा सिधा हामीले बुझ्ने कुरा के हो भने तपाईँलाई सिद्ध्याउन यदि कोही लागेको छ भने त्यो एमाले बाहेक अरू कोही थियो र? यहाँ त सिधा प्रश्न बुझ्ने कुरा त्यही हो नि।
अब यो राजनीतिमा चाहिँ एउटा मात्रै शक्ति लागेको छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन हैन। किन अरू कुनै एउटा राजनीतिक शक्तिको अवसानमा कुनै अर्को राजनीतिक शक्तिले आफ्नो भविष्य देखेको हुन्छ हैन। त्यसो भएको कारणले गर्दाखेरि अब पर्टिकुलर यो पार्टी त्यो पार्टी भन्दा पनि नेपालका कतिपय राजनीतिक दलहरू जसले आफूलाई चाहिँ मसिया, नेपालको राजनीतिको मसिया ठान्दछन्, त्यस्ता दलहरूले जुन सङ्ख्यात्मक रूपमा अहिले संवैधानिक जुन अङ्कगणित छ त्यसमा सङ्ख्यात्मक रूपले जुन साना दलहरू छन् अब तिनीहरूको अस्तित्व स्वीकार नगर्ने, तिनीहरूलाई चाहिँ सकाउनु पर्ने, विभिन्न बेलामा चाहिँ विचारहरू प्रकट पनि भइरहेका छन्। दुई पार्टी सिस्टम चाहिँ नेपालमा लागू गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ विचार को उदय भएको सन्दर्भमा चाहिँ अब हामीहरू जस्तो पार्टीलाई सकाउनुको लागि त अवश्य पनि लागेका छन्
यो त दोहोरो छ, दोहोरो छ। एमालेलाई सिद्ध्याउन तपाईँहरू पनि त लाग्नु भएको छ। तपाईँका अध्यक्षका भाषणहरू सुनौँ त, हिजो एमाले के भएर तपाईँहरूले फुटाउनु भयो, आज एमालेका बारेमा कस्ता किसिमका निर्णयहरू हुन्छन्, अभिव्यक्तिहरू हुन्छन्। यो त जसले जसको शक्ति उसैले चाहिँ आफ्नो भक्ति खोज्छ।
होइन। अब एमालेबाट विद्रोह गर्ने त आधारहरू थिए, औचित्यहरू थिए होइन। त्यसमा जब विचार मिलेन, एजेन्डा मिलेन, मुद्दाहरू मिलेनन्, अब जुन कुराको लागि लामो लडाइँ लडेर संविधान सभाबाट हामीले संविधान निर्माण गऱ्यौँ, त्यही संविधानकै नै अब हत्या गर्ने अवस्था आइसकेपछि र एक प्रकारको निरङ्कुशता, पार्टीभित्र निरङ्कुशता र शासन व्यवस्थामा पनि निरङ्कुशता ल्याउन खोजिएपछि, लाद्न खोजिएपछि हामीले गरेको विद्रोह हो। जब विचार मिल्दैन भने अवश्य पनि एक ठाउँमा बस्न सकिँदैन। यहाँ हामी सबैलाई थाहा छ, एउटा परिवारमा त अब होइन
त्यो विचार नमिल्या हो र? विचारभन्दा पनि जुगा नमिल्या जस्तो लाग्छ मलाई त।
होइन होइन अब संविधानले चाहिँ प्रतिनिधि सभाको विघटनको परिकल्पना गरेको छैन, तर चाहिँ विघटन गरिदिनु भयो होइन। त्यसमा चाहिँ डिबेट भयो, यहाँहरूलाई थाहा छ, दुई दुईचोटि चाहिँ अदालतसम्म मुद्दा पुग्यो, तर पनि सच्चिने कुनै पनि छाँटकाँट देखाउनु भएन। एउटा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने गरी जुन पार्टी एकता भएको थियो त्यसलाई जोगाउन सक्नु भएन होइन। एकदम निरङ्कुश पाराले पार्टीमा र सरकारमा निरङ्कुश पाराले अगाडि बढ्ने जुन उत्कृष्ट चाहनाका साथमा अगाडि बढ्नुभयो, त्यसपछि गएर पार्टीमा विद्रोह भएको
अब त यी तर्कहरू त्यसै सेलाएर गए जस्तो लाग्छ मलाई, किनभने एमाले सहितको समीकरणमा तपाईँहरू समाहित भइसकेपछि, तपाईँहरू प्रचण्डजीहरू सबै यो नयाँ समीकरण नयाँ गठबन्धनमा बसिसकेपछि अब यी पुराना जो दृष्टान्तहरू ल्याएर हामी यसकारण फुटेका थियौँ भन्ने कुराको कुनै अर्थ छ र?
होइन। त्यो त
फेरि हामी ओलीसँगै गाँसिसक्यौँ नि अब त।
होइन, त्यो यो चाहिँ गठबन्धनमा सामेल हुनु भनेको चाहिँ टाँसिनु पनि होइन, गाँसिनु पनि होइन होइन। यो त केही अवधिसम्मको लागि हामीले चाहिँ एउटा चाहिँ स्थिरता, राजनीतिक स्थिरता दिनको लागि, मुलुकलाई चाहिँ अगाडि बढाउनुको लागि एक ठाउँमा आएको अवस्था हो। यहाँले सोधेपछि मैले भनेको कुरा चाहिँ किन मतलब चाहिँ छुट्टिएको भन्दाखेरि चाहिँ अब एउटा चाहिँ औचित्य थियो, छुट्टिने खालको औचित्य थियो, त्यस कारणले छुट्यौँ भन्ने कुरामा मैले त्यसलाई स्मरण मात्रै गराएको कुरा हो होइन। अब यो अहिले जुन गठबन्धनमा हामी सामेल छौँ यसलाई चाहिँ मिसिएको भन्न मिल्दैन। अब भोलि गएर एउटा कुनै एउटा पोइन्टमा आएर होइन भविष्यमा चाहिँ हाम्रा विचारहरू, हाम्रा चाहिँ मतलब चाहिँ गतिविधिहरू भनौँ न, हाम्रा चाहिँ कार्यनीतिहरू, हाम्रा रणनीतिहरू, भावना सबै कुरा मिल्यो भने एक ठाउँमा भोलिको कम्युनिस्ट आन्दोलन आउन पनि सक्छ। यसमा चाहिँ आउनै सकिँदैन भन्ने कुरा चाहिँ होइन, किनभने परिस्थितिले धेरै कुराहरू निर्माण गरिदिन्छ। अब भोलिको परिस्थिति कसरी निर्माण हुन्छ त्यसका आधारमा चाहिँ हाम्रा सम्बन्धहरू पनि नवीकरण भइरहन्छन्। अब ती नवीकरण हुँदा कतिपय दूरी बढ्छ, अब कतिपय नजिक पनि हुन्छ। राजनीतिमा त यो असम्भव कुरा केही पनि छैन। अब हामी जुन एउटा चाहिँ लोकतान्त्रिक अभ्यासबाट अगाडि गइरहेको सन्दर्भमा सबैले मिलेर संविधान बनाएको सन्दर्भमा त्यसलाई संस्थागत सबै मिलेर गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामी अहिले अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि भोलि कुनै दलको निकट आउने कुरा र कुनै दलको अलि टाढा जाने कुरा त स्वाभाविक हो जस्तो लाग्छ, जान्छ।
त्यो त समयक्रम अनुसार देखिँदै जान्छ। तर यहाँले जो सुरुमै भन्नुभयो नि, जसपा फुटाउने प्रमुख पात्र प्रचण्ड, ओली र रवि लामिछाने हुन् भनेर, किन त्यसो लाग्यो तपाईँलाई?
अनि यहाँलाई त यो त मैले भनिरहेको छैन, यो त सबले भनिरहेको कुरा हो, मिडियाले भनिरहेको कुरा छ।
त्यो त कारण के?
उहाँहरू शनिबार राति होइन, शनिबार राति उहाँहरू बसेर केही दलहरूलाई, मलाई लाग्छ अब केही दलहरूलाई रिभेन्ज लिने गरी सरकारबाट बाहिर राख्न खोजिएको कि भन्ने मेरो विश्लेषण हो।
कारण के?
र अलिकता चाहिँ एउटा चाहिँ यो एउटा फोबिया भन्ने शब्द छ नि, जो
होइन, जसपा भन्ने सरकारमा सहभागी छ, विश्वासको मत दिएको छ, अब त्यो पार्टीलाई फुटाएर उहाँहरूले कसलाई चाहिँ बाहिर राख्न खोज्या त?
अब यहाँले सुरुमा एउटा सङ्केत के गर्नुभएको थियो भन्दाखेरि कतिपय दलहरू नेकपा एकीकृत समाजवादीलाई सकाउन लागिरहेका छन् भनेर जुन सङ्केत गर्नुभएको थियो, त्यो अन्तर्गत अब एउटा हामीसँगको एउटा रिभेन्ज पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र एउटा चाहिँ उहाँमा होइन उहाँमा एउटा फोबिया, एउटा जो सरकार सञ्चालक जसले नेतृत्व गरिरहनु भएको छ उहाँमा एउटा फोबिया, डर के, त्यो जुन वास्तविक हुँदैन, त्यो वास्तविक हुँदैन होइन, फोबिया भनेको वास्तविकता हुँदैन नि त
जसपा फुटाएर तपाईँहरूमाथि रिभेन्ज हुन्छ? हो त्यही हो, त्यही हो। उहाँहरूलाई माधव नेपालबाट डर थियो। माधव नेपाल, उपेन्द्र, शेरबहादुर मिलेर यो सरकार ढालेर नयाँ गृह कार्यमा लागेको उहाँहरूलाई आभास भएपछि त्यो कुरालाई असफल पार्न उहाँहरूले जसपा फुटाइदिनु भयो।
होइन। गठबन्धनभित्र गर्नु गर्ने, दमन गर्ने, त्यसको विरोधमा यो भएन, गठबन्धनले चाहिँ सबैको अस्तित्व स्वीकार गर्नुपर्छ होइन, इक्वल फुटिङमा मतलब चाहिँ स्थान दिनुपर्छ भन्ने कुरा राख्दा अब त्यो उहाँलाई चाहिँ यो सरकारै ढाल्न लागे भन्ने लाग्छ भने त कसको के लाग्छ होइन। उहाँमा चाहिँ यो त जुन कुरा वास्तविक हुँदैन त्यो कुराको डर उहाँमा छ भने त हामी के गर्न सक्छौँ?
भनेपछि तपाईँहरूले नयाँ सत्ता समीकरणको अभ्यास गरेको होइन।
त्यस्तो मलाई लाग्दैन। अब असन्तुष्टि अवश्य पनि थियो हाम्रो भित्र, किन हामीसँग गरेको व्यवहारका कारण त्यो हुन्छ नि। हामी पनि त चेतना भएको मानिस हौ नि त, एउटा राजनीतिक दलहरू हौँ, हाम्रो पनि आफ्नो सानै सङ्ख्यामा छौँ तर आफ्नो अस्तित्व छ होइन।
हो,
अनि हामीले चाहिँ त्यो सरकारलाई समर्थन गरिरहेका छौँ, त्यो सरकारमा हामी सामेल छौँ, तर चाहिँ हरेक घटनाक्रममा चाहिँ हामीलाई चाहिँ हिर्काएको छ, हिर्काएको छ, हिर्काएको छ, कतिसम्म चाहिँ सहने भन्ने कुरा हो। आखिर बोलीमा काहीँ न काहीँ त प्रकट हुन्छ नि त।
जस भर्बल अपोज हो, हामीले चाहिँ विरोध चाहिँ गरेका हौँ, तर यो सरकार ढाल्ने गरी नै हामीले कुनै गृह कार्य अभ्यास गरेको केही पनि होइन, यो दोष मात्रै लगाइएको हो।
हो, एकदम थिएन, दोष मात्रै हो यो चाहिँ,
तर सुनिँदै के छ भने जसपा त फुट्यो, अब तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी पनि फुट्छ र त्यो अन्तिम चरणमा पुगिसक्यो।
त्यस्तो मलाई लाग्दैन। अब
रिभेन्जको कुरा आयो नि त, हामीमाथि रिभेन्ज लिने भन्नुभयो नि, माधव नेपालमाथि रिभेन्ज यदि लिनु छ भने उनको पार्टी फुटाउनु पर्यो, उनको पार्टी फुटाएपछि त्यसपछि मान्छेको मन शान्त हुन्छ।
होइन, अब यस्तो कोसिस त होला, कोसिस त होला, मन शान्त गर्नुको लागि कोसिस त होला, भइ पनि रहेको होला होइन। राजनीतिमा सबै कुरा चाहिँ सम्भव छ भनिन्छ, त्यो भइ पनि रहेको होला। तर पनि अब अरूले चोरी गर्छ कि भन्दा पनि आफ्नो चाहिँ गाँठो बलियो बनाउनु पर्छ। हाम्रो पार्टीको गाँठो बलियै छ, त्यति छिटो फुस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ।
खै पार्टीको बैठकै राख्न सकिएको छैन, पार्टीका सांसदहरूका सार्वजनिक मन्तव्यहरू बाहिर आइसके, भाषणहरू सुन्दा सुन्दा 84सम्म त यो पार्टी पनि रहन्छ कि रहन्न, कलम चुनाव चिन्ह रहन्छ कि रहन्न, सार्वजनिक अभिव्यक्तिहरू हामीले सुनिसक्यौँ, पढिसक्यौँ।
होइन होइन, कतिपयलाई कस्तो छ भन्दाखेरि चाहिँ अवसरवाद व्यापक हाबी छ, हाम्रो भित्र पनि मतलब चाहिँ गलत प्रवृत्तिहरू छैनन् भन्न मिल्दैन होइन। अब यो नेपालको राजनीतिमा चाहे जुनसुकै पार्टीभित्र हेरौँ हामीले अवसरवाद चरमचुलीमा छ, त्यो हामीभित्र पनि त्यो एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिका कारण त्यस्ता अभिव्यक्तिहरू आएका हुन सक्छन्। तर कसैको चाहनामा अब कुनै पार्टीको अस्तित्व निर्माण हुने र त्यो पार्टी चाहिँ विलय हुने हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। हामीले चाहिँ अहिलेको वर्तमान परिस्थितिलाई बुझ्न सकेनौँ, तत्अनुसार आफ्नो पार्टीलाई हाँक्न सकेनौँ भने त राजा महाराजाहरूका शासन त मतलब चाहिँ अवसान भएर गए, राजनीतिक दलहरू अवसान हुने कुरा चाहिँ कुनै ठुलो कुरा होइन, हुन्छन् नयाँ कुनै राजनीतिक दल अवसानमा जान्छन् भने कुनै राजनीतिक दलहरू निर्माण हुन्छन्, त्यो ठुलो कुरा होइन। तर अहिले नेकपा एकीकृत समाजवादीको सन्दर्भमा यहाँले सोधिरहँदा मलाई त्यस्तो लाग्दैन। हामी स्वतन्त्र ढङ्गले इन्डिपेन्डेन्ट भएर आगामी निर्वाचनमा हामी जानुपर्छ। निर्वाचनमा चाहिँ हार्ने र जित्ने कुरा चाहिँ प्रमुख होइन, निर्वाचन लड्दा पनि मतलब चाहिँ अस्तित्व निर्माण हुन्छ र हामीले अहिलेदेखि नै तयारी गऱ्यौँ, सङ्गठन निर्माण गऱ्यौँ भने हामी योभन्दा राम्रो पोजिसनमा चाहिँ हामी आउने निर्वाचनमा आफ्नो स्थान बनाउन सफल हुन्छौँ, त्यो मलाई विश्वास छ।
अब यहाँले अवसरवादको कुरा गर्नुभयो, यो अवसरवादबाट हाम्रा सांसदहरू नेताहरू टाढा रहन सक्दैनन् भन्ने त यो पछिल्लो दृष्टान्त जसपाई देखियो। जसपाका सांसदहरूलाई, केन्द्रीय सदस्यहरूलाई आफ्नो पार्टीको माया रहेनछ। उनीहरू सत्ता भनेपछि उपेन्द्र यादवलाई हटाएर त्यो ठाउँमा म बस्न पाउँछु कि भन्ने त्यो लोभ त त्यहाँ भएका प्रशस्त सांसद नेताहरूमा देखियो।
हजुर,
अब योबाट, यो प्रवृत्तिबाट तपाईँको पार्टी पनि अछुतो रहन सक्दैन। अब सत्ता पक्षका जो तीन नेताले यो पार्टी फुटायो भनेर जो हामीले भन्यौँ, उनीहरूले चलखेल त तपाईँको पार्टीभित्र पनि गरिरहेका होलान् नि।
हुनसक्छ, त्यसमा म हुनसक्छ, म त्यसलाई इन्कार गर्दिनँ, कोसिस त हुनसक्छ होइन।
त्यो सङ्केत पाउनु भएको छैन?
तर मैले यहाँलाई के अनुरोध गरेँ भन्दाखेरि हाम्रो पार्टीभित्रको जुन एउटा गणित छ नि, आखिर गणितले हुँदो रहेछ धेरै कुराहरू, अङ्क गणितले हुँदो रहेछ होइन, त्यसमा मैले त्यतातिर हाम्रो पार्टी जान्छ भन्ने कुरामा चाहिँ कुनै पनि मतलब विश्वास लिन सकिँदैन।
10 जना सांसद छन्, केही केन्द्रीय सदस्यहरू सुरक्षित छैनन् है।
त्यस्तो होइन, त्यस्तो चाहिँ त्यस्तो हुँदैन, किनभने अब एक दुईजनाको असन्तुष्टिले गर्दा पार्टी नै फुटिहाल्ने अवस्था चाहिँ होइन, त्यस्तो चाहिँ छैन, मलाई त्यस्तो लाग्दैन।
फुटाउनेहरूले पनि नयाँ दल बनाएर ठुलै राजनीति गर्छु भन्नेको लागि होइन कि तत्कालिक परिस्थितिमा तपाईँहरूको सेखी झार्ने र सत्ता गठबन्धन जो अहिले छ, प्रधानमन्त्री अध्यक्ष ओली जो हुनुहुन्छ उहाँहरूको सत्ता सुरक्षित हुने।
सत्ता अब सुरक्षित त अब के भन्ने, अब यहाँ यो डरै डरमा बाँचिरहेका, डरै डरमा सत्ताको नेतृत्व गरिरहेका, अनि आफू बाहेक मतलब चाहिँ कसैलाई नदेख्ने, आफू सत्तामा जानको लागि नेपालको राजनीति जति विकृत होस् होइन, जति चाहिँ बदनाम होस्, जति नेपालको राजनीति अस्थिर होस्, मतलब नराख्ने जुन मनोवृत्ति छ अब त्यो चाहिँ असाध्यै घिनलाग्दो छ होइन। यो चाहिँ यो आउने पिँढीको लागि पनि यो राजनीतिप्रति वितृष्णा यसै कारणले भइरहेको छ। तर चाहिँ यो पार्टी फुटाएर नै मतलब चाहिँ आफ्नो सत्तालाई चाहिँ सेक्योर गर्न सक्छौँ भन्ने जुन सोच यदि छ भने त्यो क्षणिक हुनसक्छ, त्यो लामो समय जाँदैन जस्तो मलाई लाग्छ। किनभने त्यो च्याखे थाप्नेहरू त यता पनि थाप्छन् उता पनि थाप्छन् नि, होइन र?
अब यस्तो प्रवृत्ति यदि सत्ता गठबन्धनका प्रमुख दल र प्रमुख नेताले देखाइरहेका छन् भने त्यो गठबन्धनमा तपाईँहरू किन बसिरहनु भएको छ कि? त्यही गठबन्धनमा बस्नु भएको छ, उनीहरूलाई जोगाइदिनु भएको छ, तपाईँहरूमाथि प्रहार भएको छ, तपाईँहरू पनि एउटा ढुक्क भएर बस्न सक्नु भएको छैन, अनि त्यहाँ किन बसिरहने?
होइन, अब समीक्षा त होला, यो विषयमा पनि समीक्षा होला।
यो त सर्प पालेर बसे जस्तो भएन।
अब त्यसो त नभनिहालौँ होइन, किनभने राजनीतिमा चाहिँ कहिलेकाहीँ धेरै हिसाब किताब गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब आफ्नो पार्टीको हित मात्रै सोच्ने हो भने त यहाँले भनेको कुरा एकदमै ठिक छ होइन, तर एउटा राजनीतिक दल भइसकेपछि आफ्नो पार्टीको हित मात्रै होइन कि राष्ट्रहित केमा हुन्छ भन्ने कुरालाई नै प्रमुख रूपमा अगाडि राख्नुपर्छ जस्तो मलाई लाग्छ, शिरमा राखेर।
राष्ट्रहित त सामूहिक कुरा हो, कुनै खास व्यक्ति विशेष एउटा दल विशेषले मात्रै सम्पूर्ण रूपमा म राष्ट्रको ठेकेदार हुँ भन्ने हिसाबमा अगाडि बढ्यो भने त आफू बाँच्नु परेन, आफू स्वस्थ भएन देशको लागि कन्ट्रिब्युट गर्न सकिने हो। अब सत्ता गठबन्धनमा आबद्ध जो छन् त्यहीँभित्रकाहरू एक्लै अर्कालाई छिर्की हानेर एक्लै अर्कालाई छुरा हानेर सिद्ध्याउन लागेपछि छुरा हान्दैछ भन्ने थाहा पाएपछि सुरक्षित ठाउँ जानु परेन।
अब हेर्दै जाउँ, अब हामी चाहिँ दलभन्दा माथि उठेर राष्ट्रहित सोच्नुपर्छ भन्ने आशयका साथ अगाडि बढेका हौँ होइन। त्यहाँभित्र थिचोमिचो हुँदा पनि अब यो मुलुकले प्रगति गर्नुपर्छ, मुलुक अगाडि बढ्नुपर्छ, एउटा लामो बलिदानपछि प्राप्त जुन गणतन्त्र छ त्यसको रक्षा गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ र नेपालको घरेलु राजनीतिलाई, आन्तरिक राजनीतिलाई बलियो बनाउन सक्यौँ भने बाह्य हस्तक्षेप पनि कम हुन्छ भन्ने मान्यताका आधारमा हामीहरू सामेल भएको अवस्था हो होइन। यो राष्ट्रहितलाई सर्वोपरि राखेर हामी सामेल भएका हौँ।
तर यो गठबन्धनले जे काम गर्यो,
तर चाहिँ त्यही भएर अब राष्ट्रहितलाई सर्वोपरि राखेर हामी गठबन्धनमा सामेल भयौँ, तर गठबन्धनले गरेको व्यवहारको चाहिँ थिचोमिचोको अन्यायको त हामीले फेरि आवाज त उठाएकै छौँ नि।
राष्ट्रहितमा पनि गठबन्धनले गरेका कामहरू फलदायी हुन सकेनन्। जस्तो सङ्घीयता, आर्थिक विकासको मेरुदण्ड भनियो सङ्घीयतालाई। प्रदेश सरकार हेर्नुहोस् त, भर्खरै सुदूरपश्चिमको यहाँले उदाहरण दिनुभयो, मुख्यमन्त्री भइसक्नु भएको छ, बिचरा विश्वासको मत लिन पाउनु भएको छैन, एमाले थर्काएर राखेको छ। गण्डकीको भर्खरै हामीले चर्चा गऱ्यौँ, कर्णालीमा एमालेकै मुख्यमन्त्री छ, मन्त्री थप्न सकेका छैन, विस्तार हुन सकेका छैन।
हजुर।
कोशीमा अर्को ताण्डव छ। कुन प्रदेश शान्त छ? यो प्रदेशका कारण यत्रो चाहिँ अस्थिरता उत्पन्न भएको छ, राष्ट्रिय राजनीति बिथुलिएको छ, हरेक मान्छेको ध्यान त्यहाँ गएको छ। अब हामी राष्ट्रहितको निम्ति काम गरिरहेका छौँ भन्छौँ, यो गठबन्धन त फलदायी भइरहेको छैन नि।
अनि गठबन्धन भन्दा पनि जुन नेपालको राजनीतिक व्यक्तित्वहरू जुन हुनुहुन्छ उहाँहरूमा चाहिँ इमान्दारिता, राष्ट्रप्रतिको एउटा चाहिँ राष्ट्रभक्ति भावना र आफ्नो लागि भन्दा पनि समाजको लागि, राष्ट्रको लागि गरौँ भन्ने भावना मरेको जस्तो पाएँ मैले चाहिँ एकदम होइन। आफ्ना लागि जे पनि गर्ने, आफू हुनु पर्यो, चाहे त्यो देश जाए जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, समाजमा जस्तोसुकै मतलब चाहिँ विकृति, असुरक्षा जेसुकै होस् समाजमा केही मतलब छैन, तर आफू हुनु पर्यो भन्ने जुन मनोवृत्ति जबरजस्त ढङ्गले चाहिँ विकास भएको छ, यसले त के गर्छ भन्दाखेरि प्राप्त उपलब्धिहरूलाई पनि फेरि चाहिँ खाडलमा चाहिँ हालिदिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ कुनै अहिले जस्तो सङ्घीयता जुन कुरा गर्नुभयो नि, यो सङ्घीयता हाम्रो लागि एकदम नयाँ अभ्यास हो। अवश्य पनि कुनै नयाँ अभ्यासमा हामी जाँदाखेरि चाहिँ अप्ठ्याराहरू हुन्छन्, किन हामीले अभ्यास गरेका हुँदैनौँ, अभ्यास गर्दाखेरि कमी कमजोर रहन्छन्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। त्यसो हुँदा इमान्दारिता त हुनु पर्यो नि।
यो सुधारोन्मुखको ग्राफ चाहिँ बढ्दै गएको भए हो, सङ्घीयता हामी प्रारम्भमा यसको उपयोग गरिरहेका छौँ, त्यसकारण कमी कमजोरी हुन सक्छौँ हामी भन्थ्यौँ, तर यो त झन्झन बिग्रिँदै बिग्रिँदै गयो कि।
हो हो। अनि त्यो मैले भने नि त, त्यो राजनीति गर्छु यो राष्ट्रको लागि गर्छु भन्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा इमान्दारिताको अभाव देखियो एकदमै चाहिँ। म त भन्छु यति धेरै निकृष्ट बेमानीपन त सायद कुनैमा पनि देखिएको छैन अहिलेसम्मको लागि। आफ्नो लागि जे पनि गर्ने हो।
सामान्य मान्छेले गरेको भए एउटा हुन्थ्यो, प्रदेश प्रमुखबाट हुन्छ त्यस्ता काम, मुख्यमन्त्रीबाट त्यस्ता काम हुन्छन्। अब हुँदा हुँदा न्याय निरूपण गर्ने अदालतबाट समेत के हो के हो आफैले गरेको उसको फैसलासँग बाजिने गरी फैसलाहरू आइरहेका हुन्छन्, त्यो हामी देखिरहेका छौँ।
यो चाहिँ नेपालको लागि विडम्बना हो होइन।
के गर्ने अब?
यो चाहिँ जस्तो अब यो एकदम सर्वोच्च पदमा बसेका व्यक्तित्वहरूको बारेमा म केही भन्न त चाहन्न, तर पनि हामीले देख्यौँ जो प्रदेश प्रमुख भएर जानुभएको छ, कनिष्ठ मान्छेहरूलाई पठाइएको छ कि जो पार्टीको आफ्नो आबद्धता भएको पार्टीको नेतालाई मतलब चाहिँ नो भन्न नसक्ने, होइन हुन्न भन्न नसक्ने खालको व्यक्तित्वहरू पठाएको जस्तो मलाई लाग्छ है, मेरो यो व्यक्तिगत विश्लेषण हो। यसले गर्दाखेरि पनि के छ भन्दाखेरि जब कारिन्दा जब भइन्छ नि, अनि एउटा मान्छेले सबै कुरा चलायो भने के हुन्छ, त्यो एउटा मान्छेमा सबै खालको विवेक, सबै खालको बुद्धि हुन्छ त,
उसले नियम कानुन संविधान अनुसार होइन कि उसको अध्यक्षले के भन्छ त्यो अनुसार छाप लगाइन्छ।
त्यस्तो चाहिँ देखिन्छ, घटनाक्रमले त्यो कुराहरू देखाइरहेको छ। र यो जुन निष्पक्षता, तटस्थता भन्ने कुरा चाहिँ सक्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ चाहे राजनीतिक अङ्गहरूमा हेर्नुहोस्, चाहे त्यो न्यायपालिकाको अङ्गमा हेर्नुहोस्, कसैले पनि विश्वास गर्दैन कि हामीले जति नै त्यसलाई जोगाउन खोजे पनि जनताले विश्वास गरिरहेको छैन। त्यो के कारणले हो त भन्दाखेरि हाम्रा गतिविधिहरूको कारणले, हाम्रा क्रियाकलापका कारणले।
त्यही भएर अहिले चाहिँ राजनीतिक दल यो व्यवस्थामाथि थुप्रै प्रश्न उठेका छन्। एउटा कुरा। अर्को के भने सुदूरपश्चिमको चर्चा त गऱ्यौँ, तर त्यो अलिक सम्झाइदिनुहोस् त। त्यहाँ चाहिँ मुख्यमन्त्री जो दीर्घ सोडारी हुनुहुन्छ, उहाँ विश्वासको मत लिन खोज्दै हुनुहुन्छ, दुई दुई पटक उहाँले प्रयास गर्नुभयो, एमाले मानेको छैन होइन?
हजुर,
त्यो एमालेको के खेल हो त्यहाँ?
यही यस्तै यस्तै रहेछ त। अब चाहिँ नयाँ ढङ्गको राजनीतिक परिस्थिति निर्माण गर्न खोजेको, सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई बाहिर राख्न खोजेको हो कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपले लाग्यो। म यहाँलाई थोडा चाहिँ दृष्टान्त के दिन चाहन्छु भने अहिलेको उपनिर्वाचनमा बझाङमा चाहिँ जब नेकपा एमालेको त्यहाँ पराजय हुने स्थिति आइसकेपछि हामीहरूलाई निकै थ्रेटहरू गरे त्यहाँको नेताहरूले। त्यो के थियो भन्दाखेरि यदि एमाले हार्यो भने होइन, यदि एमाले हार्यो भने तपाईँहरूलाई हामी विश्वासको मत दिन्नौँ र केन्द्रीय जुन सरकार छ त्यो गठबन्धन पनि हामी ढाल्छौँ भनेर त्यो ढङ्गको चाहिँ एउटा मनोविज्ञान क्रिएट गर्न चाहिँ कोसिस गरे आफू हार्ने निश्चित भइसकेपछि नेताहरूले होइन।
एमाले नेताहरूले
अब
सुदूरपश्चिमको नेता कि केन्द्रबाटै?
सुदूरपश्चिमको नेताहरू, सुदूरपश्चिमको केन्द्रीय नेताहरू भनौँ न होइन, त्यो अब मिडियामा पनि छरपष्ट आएको अवस्था चाहिँ छ, यहाँहरूले बुझ्नु भएको छ।
एमालेको उम्मेदवार बझाङमा हार्यो भने तपाईँहरूलाई सुदूरपश्चिममा हामी विश्वासको मत पनि दिँदैनौँ र केन्द्रमा पनि गठबन्धन ढाल्छौँ।
दिँदैनौँ, ढाल्छौँ। अब यो तहसम्मको राजनीति भएपछि अब अर्को दल जब त्यो फिल्डमा जान्छ, आफ्नो उम्मेदवार लिएर जान्छ भनेपछि ऊ आफ्नो लागि लाग्छ कि अरूलाई जिताउन हराउन लाग्छ? आफ्नो सके आफू जित्ने हो नि त, ऊ आफू जित्नको लागि लाग्ने हो नि त होइन। त्यस कारणले एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई त्यसरी हैकम जमाउने होइन, एउटा चाहिँ गठबन्धनको जुन संस्कृति छ त्यो संस्कृतिभन्दा बाहिर गएर अराजनीतिक भाषा प्रयोग गर्ने, अराजनीतिक क्रियाकलाप देखाउने, अराजनीतिक चरित्र चाहिँ देखाउने, प्रदर्शन गर्ने जुन खालको नेपालमा भइरहेको छ, यसले नेपालको राजनीतिलाई बलियो बनाउँदैन। म यसमा चाहिँ स्पष्ट छु हेर्नु।
तर दुवै ठाउँमा जित्यो नि एमाले त, बझाङमा पनि जित्यो, इलाममा पनि जित्यो।
होइन, अब इलामको बारेमा म त्यहाँ सशरीर उपस्थित नभएको कारणले गर्दा म धेरै टिप्पणी गर्न चाहन्न, किनभने त्यो अलि अतिशयोक्ति पनि हुनसक्छ। तर बझाङमा म आफै छु, खटिएको छु होइन। म बझाङमा चाहिँ एमालेका नेताहरूको जुन गतिविधि, भोलि मतदान छ, आज चाहिँ एमाले नेकपा एकीकृत समाजले हामीलाई समर्थन गर्यो भनेर चाहिँ पुरै छ्यापछ्याप्ती मतलब चाहिँ त्यहाँका नेताहरूले चाहिँ त्यो लेखेको अवस्था होइन। अनि चाहिँ नेकपा एकीकृत समाजवादी दुई धार, एउटा धारले चाहिँ एमालेलाई जिताउन लाग्छ, अर्को धारले चाहिँ समाजवादीलाई जिताउन लाग्छ। मिडियाबाजी मतलब चाहिँ कन्फ्युजन क्रिएट गर्ने, एउटा चाहिँ राजनीतिमा चाहिँ बेमानीको पनि हद हुन्छ कि, एकदम हद बेमानी चाहिँ प्रकट भएको स्थिति चाहिँ देखियो।
अब त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो जुन हामी राजनीतिमा स्वच्छताको कुरा गर्छौँ नि, यो प्रवृत्ति रहेसम्म यो स्वच्छता हुन सक्दैन। अब एउटा चाहिँ राजनीतिमा चाहिँ हामी जब जान्छौँ, हामी कम्पिटिसनको लागि जान्छौँ, प्रतिस्पर्धाको लागि जान्छौँ भने त्यो प्रतिस्पर्धालाई स्वच्छ बनाउन हामी राजनीतिक दल नै लाग्दैनौँ भने कसले बनाउने हो त्यसलाई चाहिँ? राजनीतिक दलको जिम्मेवारी होइन त्यो निर्वाचनलाई स्वच्छ बनाउन।
अब त्यो स्वच्छता, त्यो पवित्रता त अब केवल हामीले यो कल्पना गर्ने कुरा होइन, गफ गर्नमा मिठो हुने कुरा मात्रै हो। अब यो प्युरिटी भन्ने चिज त हाम्रो खाने दाल चामलमा त छैन, हामीले लिने हावामा त प्युरिटी छैन। अब दल नेताहरू मान्छेले गर्ने व्यवहारमा के प्युरिटी हुन्छ?
होइन, दाल चामल हावामा प्युरिटी ल्याउनुको लागि त फेरि यिनै राजनीतिक दलहरू लाग्नुपर्ने होइन र यिनै दलहरूले गर्नुपर्ने होइन र आफू नै त्यो छैन भने अनि के मतलब दाल चामल प्योर गर्छन्, के चाहिँ हावालाई प्योर गर्छन्, के मतलब चाहिँ स्वच्छताको कुरा गर्छन् होइन। त्यस कारणले यदि साँच्चै नेपालको राजनीतिलाई चाहिँ स्वच्छ बनाउने हो, राजनीतिक दलहरूलाई बलियो बनाउने हो भने हामी एउटा इथिकमा बस्नुपर्छ होइन, मूल्य मान्यताका साथ अगाडि बढ्नुपर्छ कि होइन पनि जे पनि गर्ने हो भने के यही गणतन्त्र जे पनि गर्नको लागि ल्याएको हो होइन? हामीले चाहिँ यो सङ्घीयता जे पनि गर्नको लागि ल्याएको हो होइन नि, होइन। त्यस कारणले गर्दाखेरि यदि यो जे पनि गर्ने प्रवृत्तिलाई हामीले सच्याएनौँ भने, नेपालका राजनीतिक दलहरूले सच्याएन भने आउने पुस्ताले यी राजनीतिक दलहरूले त कहाँ फालिदिन्छ।
अब यो नेकपा एकीकृत समाजवादीले कसरी मूल्याङ्कन गरेको छ पुष्पकमल दाहाल प्रचण्डज्यूका बारेमा? अहिलेको राजनीतिक घटनाक्रमहरू उथलपुथलहरू जे जस्तो भइरहेका छन्, यसको नेतृत्वकर्तामध्ये एउटा उहाँ पनि हो। अब जसपा फुटाउनुको निम्ति तीन पात्रमध्ये उहाँ पनि हेऱ्यौँ नि, तर प्रचण्डलाई त तपाईँहरूले बोक्नु भएको हो नि, तपाईँहरूले त ठुलै सहयोग गर्नुभयो हो। प्रचण्ड र माधव नेपाल त सँगै हुनुहुन्थ्यो हिजो ओलीले संसद विघटन गरेको बेलादेखि यहाँसम्म आइपुग्दा पनि, तर एकाएक तपाईँहरूलाई भुइँमै छोडेर सरसल्लाह पनि नगरिकन सोध्न आवश्यक पनि ठानिएन। उहाँ ओलीसँग यसरी टाँसिनुको कारणलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब सम्मान्य प्रधानमन्त्रीको बारेमा टिप्पणी गर्न मलाई दुःख त लाग्छ होइन, तर एउटा व्यक्तिको रूपमा मैले उहाँलाई विश्लेषण गर्दाखेरि उहाँ चाहिँ नेपालको राजनीतिमा अविश्वासको प्रतीक हुनुभएको छ होइन, र उहाँ आफ्ना लागि जे पनि गर्न सक्ने एउटा चाहिँ व्यक्तित्वको रूपमा चित्रण हुनुभएको छ। त्यो नेपालको सिङ्गो राजनीतिको लागि त राम्रो होइन, स्वयं उहाँका लागि पनि राम्रो होइन र उहाँको पार्टीको लागि पनि राम्रो होइन, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो चाहिँ बेमानीपूर्ण राजनीति, छलकपटपूर्ण राजनीति, आफ्ना लागि जे पनि गर्ने जुन प्रवृत्ति जुन छ यो यथावत रह्यो भने मैले पटक पटक दोहोऱ्याएको छु, उहाँहरू इतिहासमा एउटा कलङ्कित पात्रको रूपमा चाहिँ भावी पुस्ताले पढ्नेछ, यति भन्न चाहन्छु म।
अब तपाईँहरूको मुभ के हुन्छ त? अब यति घटनाक्रमहरू भइसके, तपाईँ स्वयंलाई थाहा छ कि तपाईँको पार्टीलाई सिद्ध्याउनुको निम्ति लागि पनि रहेका छन्, पार्टीभित्र चलखेल भइरहेको छ भन्ने प्रष्ट प्रमाणहरू पनि देखा परिसके।
हजुर।
अब यो बेलामा नेकपा एकीकृत समाजवादी तपाईँहरूको केन्द्रीय कमिटी नेतृत्व तपाईँहरू कुन मुभमा हुनुहुन्छ?
अब हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आज संसदीय दलको बैठक आह्वान गरेका छौँ। अब त्यसमा पनि हामी गहन ढङ्गले छलफल गर्छौँ र हामीले चाहिँ 26 गते पोलिट ब्युरोको बैठक, यो पहिल्यै हाम्रो निर्धारित बैठक हो, यो महाधिवेशनको तयारीको सन्दर्भमा 27 र 28 गते केन्द्रीय कमिटीको बैठक पनि हामीले आह्वान गरेका छौँ। यो अहिले यो घटनाक्रमले होइन कि यो महाधिवेशन को तयारीका लागि हामीले गरेको अवस्था थियो। अब यसमा चाहिँ यो बैठकहरूमा महाधिवेशनको तयारीको एउटा पाटो होला र अहिलेको वर्तमान राष्ट्रिय राजनीतिको बारेमा चाहिँ अलि गहन ढङ्गले छलफल गर्ने, विश्लेषण गर्ने र आगामी दिशा कसरी तय गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ।
अब यो अहिलेको नयाँ सत्ता समीकरण जसले धोका मात्रै दिइरहेको छ, यो धोकाधडी दिने सत्ता समीकरण गठबन्धनमा बस्ने या छुट्टिने भन्ने निर्णय पनि तपाईँहरू गर्न सक्नुहुन्छ।
हामी गर्नु अब छलफल गर्छौँ, अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, अब उहाँहरूको प्रतिक्रिया अब हेरौँ कसरी आउँछ, संवाद कसरी हुन्छ होइन, उनीहरूले हामीसँग
संवाद गर्नुको त अर्थै रहेनछ नि, संवाद गर्यो रिजल्ट अर्कै आउँछ बेलुका, तपाईँहरू भोगिरहनु भएको छ।
अर्को विकल्प पनि त छैन त। संवाद जस्तो सुकै कठिन परिस्थितिमा, जस्तो सुकै विमतिमा पनि, जस्तो सुकै मतलब चाहिँ हाम्रो एउटा चाहिँ स्ट्रगलमा पनि संवाद त महत्त्वपूर्णै हुन्छ होइन। राजनीतिमा संवादबाट हामी टाढा भाग्न त सक्दैनौँ।
संवादले दिने नतिजा हो कि सँगै जाने कि छुट्टिने?
हो, त्यो जे गर्न पनि त संवाद त चाहियो नि त होइन। हामीले आगामी बाटो तय गर्नको लागि पनि त संवादको आवश्यकता त होला। चाहिँ नेकपा एकीकृत समाजवादीले के सोचिरहेको छ, अहिलेको सत्ताको नेतृत्व गर्ने पार्टीले के सोचिरहेको छ, त्यसका चाहिँ त्यसमा सहकार्यमा रहेका राजनीतिक दलहरूले के सोचिरहेका छन्, ती कुराहरू संवादबाट हामीले जान्ने कुरा हो, थाहा पाउने कुरा हो होइन। बाहिर मिडियामा आएको कुराले भन्दा पनि प्रत्यक्ष संवाद गरिसकेपछि थाहा पाउने कुरा हो र त्यसको आधारमा हामीले पनि आफ्नो बाटो तय गर्नुपर्ने हुन्छ। र मैले सुरुमा यहाँलाई के भने भन्दाखेरि अहिले पनि नेकपा एकीकृत समाजवादी राष्ट्रलाई सर्वोपरि राख्न चाहन्छ, राख्छ, त्यसको आधारमा चाहिँ अगाडि बढ्छ। आवेशमा, रिसको भावमा चाहिँ कसैसँग बदला लिने नियतका साथ हामीहरू अगाडि बढ्दैनौँ। हामी जिम्मेवार राजनीतिक दल को नाताले अगाडि बढ्छौँ, यो राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्छौँ र आफ्नो पार्टीलाई कसरी एक ढिक्का राख्ने, कसरी यसको विस्तार र यसलाई चाहिँ अझ बलियो बनाउने भन्ने सन्दर्भमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीकी सचिव गरिमा शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।